र जसरी हामीले धितेपातोको पानाहरू दिन महिना गरेर पल्टाउँदै जान्छौँ, त्यसरी नै समाजमा भएको विकृति, विसङ्गति, आपराधिक अवाञ्छनीय कार्यहरूलाई हामीले पर सारेर पल्टाएर यो समाजमा समृद्धि र शान्तिको आयामहरू थप्दै जान सकियोस्। मेरो सबैजनालाई शुभकामना छ। हामी त्यो कार्यमा लागौँ। मेरो पनि यो विषयमा तपाईँहरू सँगसँगै पनि प्रतिबद्धता जाहेर गर्दछु। अघि हाम्रो खड्काजी, प्रदेश प्रहरी कार्यालयको खड्काजीले चाहिँ प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। मैले पनि फेरि यहाँहरूसँगै रहेर यो समाजमा भएको विकृति, विसङ्गति, अवाञ्छनीय कार्यहरूको विरुद्ध तपाईँहरू सँगसँगै हातेमालो गरेर जाने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो संस्था मैले बुझेअनुसार यो पृथ्वीचाेक केन्द्र चाहिँ अहिले अघि हाम्रो स्वागत गर्ने क्रममा कमलजीले बताइसक्नु भएको छ। 7वटा केन्द्रहरूमध्येको यो एउटा केन्द्र हो र यो केन्द्रमा चाहिँ वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर 10 र वडा नम्बर 15 चाहिँ यसको कार्यक्षेत्र रहेको छ। र मलाई लाग्छ 7वटा केन्द्रहरूमध्ये अझै यो केन्द्र अलिकति चुनौतीपूर्ण छ यो केन्द्रलाई, किनभने यो सबै ठाउँको सेन्टर पनि हो, जहाँ त्यहीँबाट आउने यहाँ चाहिँ होइन, त्यो भएको भएर पनि यो केन्द्रलाई अझै काम गर्न अझै चुनौती छ। तर तपाईँहरू साथमा हुनुहुन्छ, त्यसैले पनि धेरै राम्रो आफ्नो जुन यहाँको नागरिक, बासिन्दा, स्थानीय बासिन्दा सँगसँगै नेपाल प्रहरीको संयुक्त सहकार्य र साझेदारीमा यो संस्था 2057 सालमा स्थापना भएको हो भन्ने मलाई लाग्छ। र आफ्नो स्थापना कालदेखिबाट नै समाजमा रहेको विकृति विसङ्गतिको विरुद्धमा होइन यो महत्त्वपूर्ण कार्यक्रमहरू जस्तै जनचेतना सम्बन्धी कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको छ। अझै राम्रोसँग अगाडि बढाउन सकोस् भनेर यो कार्यालय भएको यो वडा नम्बर 9 ले भर्खरै प्रोजेक्टर पनि हस्तान्तरण गरिसकेको अवस्था छ। र मलाई के लाग्छ भनेदेखि हामी सरसर्ती हेर्दाखेरि प्रहरी भन्दाखेरि हामी अलिकति फरक पाटोले हेर्ने गर्छौँ। पहिलाको दिनमा त्यो थियो, तर अब प्रहरी भनेको देशको जिम्मेवार चाहिँ निकाय हो, सँगसँगै हाम्रो साथी हो, सँगसँगै हाम्रो सहयोगी हो। त्यसैले बनेका कानुनहरूलाई जसरी जनप्रतिनिधिहरूले कानुन बनाउँछ, ती कानुनहरूलाई कार्यान्वयन गर्ने भनेको चाहिँ हाम्रो प्रहरी साथीहरूले नै हो। त्यसैले प्रहरी अनि स्थानीय बासिन्दा सँगसँगै सरकार त्रिकोणात्मक सम्बन्ध गरेर हामीले अगाडि बढ्न सक्यौँ भने सबै कामहरू सफलतापूर्वक चाहिँ सम्पन्न गराउन सकिन्छ। त्यसैले पनि यो महत्त्वपूर्ण, अब मैले अघि पनि भने, पोखरा महानगरपालिका होइन को तर्फबाट हामीले के गर्नुपर्छ, हामीले पनि धेरै कार्यक्रमहरू ल्याएको छ, तर यो समन्वय अलिकति हुन नसकेको कारणले पनि ती कार्यक्रमहरू यो केन्द्र सेवा केन्द्रहरू सँगसँगै जान सकेको भए अझै प्रभावकारी र अझै उपलब्धिमूलक रहन्छ। हामीले पोखरा महानगरपालिकाले पनि यो महानगरपालिकामा जबसम्म सद्भाव कायम हुँदैन, जबसम्म सुशासन कायम गर्न सकिँदैन, त्यो विकास निर्माणको कार्यहरू चाहिँ द्रुत गतिमा अगाडि बढ्न सक्दैन। त्यसकारण सबैभन्दा पहिला समाजमा सद्भाव कायम गराउने, सुशासन कायम गराउने हिसाबले हामी जानुपर्छ। यसको लागि हामीले कानुनी सचेतना कार्यक्रमहरूको हामीसँग त्यो कार्यक्रमहरू ल्याएको छ होइन, सँगसँगै लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरूको चाहिँ हामीले विषयमा बजेटहरू छुट्याएको छ। अब ती कार्यक्रमहरू यो सेवा केन्द्र सँगसँगै जान सक्यो भने मैले अघि पनि भने धेरै प्रभावकारी र धेरै उपलब्धिमूलक रहन्छ। जस्तै हामीले न्यायिक समिति छ अहिले, त्यो न्यायिक समिति मार्फत चाहिँ तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, कानुनको अज्ञानता क्षमा हुँदैन। मैले जानिनँ, मैले बुझेन भनेर त्यसले क्षमा पाउँदैन। त्यस कारणले पनि सबैभन्दा पहिला त कानुनमा के छ अहिलेको होइन, स्थानीय नागरिकहरूको लागि जस्तै हाम्रो जीवनयापनको क्रममा के के विषयहरू परिवर्तन भएर कानुन बनेको छ, अहिले देवानी कानुन आएको छ होइन, ती विषयमा पहिला त नागरिकलाई हामीले सचेत गराउनु पर्यो, जानकारी गराउनु पर्यो। त्यो जानकारी गराउनको लागि पनि महानगरपालिकाले कानुनी सचेतना कार्यक्रमहरूको विषयमा धेरै बजेटहरू छुट्याएको छ। जस्तै हामीले अबको चाहिँ कार्यक्रम ल्याउँदाखेरि विद्यार्थी, हामीले पहिला चाहिँ विद्यार्थीसँग न्यायिक समिति जुन कानुनको पाटो रहन्छ, ज्येष्ठ नागरिकसँग न्यायिक समिति भनेर ल्याएका छौँ भने अब हामीले जनतासँग न्यायिक समिति भनेर हामीले त्रिकोणात्मक सम्बन्ध राखेर यो कार्यक्रम लैजान सक्यौँ भने।
बासिन्दाहरूको लागि अहिले नयाँ विषय जस्तै न्यायिक समितिको क्षेत्राधिकार के हो, कुन कुन विषयहरू आयो भने न्यायिक समितिमा आउने, अदालत धाउने भन्ने विषय धेरै गाह्रो विषय पनि छ हैन, खर्चिलो पनि छ, समय पनि लाग्छ, सहयोगको पनि अलिकति अभाव हुन्छ। तर न्यायिक समिति त हामी न्यायिक समितिमा रहेको न्यायिक समितिको संयोजक सदस्यहरू त नागरिकहरूले नै चुनेर पठाएको हो नि। त्यसकारण आफ्ना कुराहरू ढुक्कसँग, निर्धक्कसँग आम्ने सामुन्ने गरेर छिटो छरितो ढङ्गले पैसा नलाग्ने हिसाबले चाहिँ राख्न सकिने, न्याय पाउने पाटो हो। त्यसकारण त्यसका क्षेत्राधिकारहरू के के हुन्, कुन कुन विषयमा विवाद आयो भने न्यायिक समितिमा जाने भन्ने विषयमा हामीले प्रश्न पार्नुपर्छ भनेर पनि त्यो कार्यक्रमहरू राखेको छ भने अघि आयो जस्तै यो संस्थाले लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रम होइन, लागु औषध विरुद्धको सचेतना कार्यक्रम, सँगसँगै साइबर क्राइमको विषयमा सचेतना कार्यक्रमहरू, जनचेतना फैलाउने कार्यक्रमहरू गरेको छ भने त्यसरी नै हामी सँगसँगै जान सक्छौँ। लैङ्गिक हिंसा विरुद्धको धेरै कार्यक्रमहरू छ। हामीले के गरेका छौँ भने लैङ्गिक हिंसा भनेको तपाईँ हामीलाई थाहा भएकै कुरा, लिङ्गको आधारमा गर्ने हिंसा हो। तर बढी मात्रामा महिलाहरू नै हिंसामा पर्ने भएको हुनाले पनि हामीले अभियानको रूपमा लैङ्गिक हिंसा विरुद्ध पुरुषको पनि ऐक्यबद्धता, महिला पुरुषसम्म सचेतना कार्यक्रम भनेर राखेका छौँ। त्यो कार्यक्रम अभियानको रूपमा सञ्चालन भइरहेको छ। त्यो कार्यक्रम चाहिँ वडा वडाबाट चाहिँ हाम्रो भइरहेको छ शिरीष।
त्यहाँ सुनौँ है, उता सुन।
त्यस कारणले पनि अब यो सामुदायिक चाहिँ सेवा केन्द्रले वडासँग समन्वय कार्यक्रम ल्याउनु पर्यो, हामी यसरी जान सकिन्छ। त्यो कार्यक्रममा चाहिँ 50% पुरुष, 50%